नेपालको बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लाका छवटा स्थानीय तहहरूमध्ये एक कोन्ज्योसोम गाउँपालिका पनि हो। राजधानी नजिक रहेको यो गाउँपालिकालाई प्रकृतिले अनुपम उपहार दिएको छ। हराभरा जंगल, थरीथरीका वनस्पति, जीवजन्तु अनि सांस्कृतिक र धार्मिक पहिचानले भरिपूर्ण छ यो गाउँपालिका। राजधानी काठमाडौँका आसपासमा रहेको यो प्राकृतिक र संस्कृतिको सङ्गम स्थल रहेको गाउँपालिकाले जो कसैलाई पनि मोहनी लगाउँछ। कोन्ज्योसोम गाउँपालिकामा 5वटा ओडाहरू रहेका छन्। दक्षिण ललितपुरका साबिकका 5 गाउँ विकास समितिलाई मिलाएर सरकारले कोन्ज्योसोम गाउँपालिका घोषणा गरेको हो, जसमा वडा नम्बर 1 मा चौघरे, वडा नम्बर 2 मा शङ्खु, वडा नम्बर 3 मा दलचौकी, वडा नम्बर 4 मा नल्लु र वडा नम्बर 5 मा भारदेव रहेका छन्। यस गाउँपालिका राजधानीदेखि 27 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ भने प्रदेश राजधानी हेटौँडाबाट 101 किलोमिटरको दूरीमा रहेको छ। यस गाउँपालिकाको उत्तर र पश्चिममा गोदावरी नगरपालिका र बागमती गाउँपालिका, दक्षिणमा बागमती र महाङ्काल गाउँपालिका र पूर्वमा महाङ्काल र काभ्रेपलाञ्चोक जिल्ला रहेका छन्। तत्कालीन नल्लु, भारदेव, शङ्खु, चौघरे र दलचौकी गाविसलाई समेटेर एउटै गाउँपालिका बनाउनुपर्छ भन्ने कोन्ज्योसोमवासीको माग अनुसार नै सरकारले कोन्ज्योसोम गाउँपालिका घोषणा गरेको थियो। 75% भन्दा बढी तामाङ जातिको बसोबास रहेको भौगोलिक सुन्दरता, धार्मिक विविधता र सांस्कृतिक एकता रहेको गाउँपालिकाको नाम तामाङ भाषामा कोनको अर्थ पवित्र, ज्योको अर्थ रत्न र सोमको अर्थ तीन हो। कोन्ज्योसोमलाई तीनवटा पवित्र रत्न भन्न सकिन्छ। कोन्ज्योसोम गाउँपालिकामा बसोबास गर्ने स्थानीयको प्रमुख पेसा कृषि रहेको छ। कोन्ज्योसोममा हरियाली र अग्ला पहाडहरू भएकोले प्राकृतिक दृष्टिकोणले सुन्दर र मनोरम दृश्य देख्न सकिन्छ। कोन्ज्योसोम गाउँपालिकालाई धार्मिक पर्यटकीय क्षेत्रको गाउँपालिका भनेर पनि चिनिन्छ। ललितपुर जिल्लाको स्थानीय तहहरूमध्ये कोन्ज्योसोम गाउँपालिका सुशासन र विकास निर्माणमा उत्कृष्ट पालिकाको रूपमा पनि स्थापित भएको महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को प्रतिवेदनमा गाउँपालिकाको शून्य बेरुजु कायम हुनु आर्थिक सुशासनमा उच्च प्राथमिकता दिएको प्रष्ट हुन्छ। कोन्ज्योसोम गाउँपालिकाले भौतिक पूर्वाधार विकास, स्वास्थ्य, कृषि, पर्यटनलाई प्राथमिकता दिएर योजना निर्माण गर्दै कामहरू गरिरहेको छ। दोस्रो स्थानीय तहको निर्वाचनपछि गाउँपालिकामा जनप्रतिनिधि आएपछि पहिलो कार्यकालका जनप्रतिनिधिले अगाडि बढाएका योजनालाई पनि निरन्तरता दिँदै गाउँपालिकाको विकास निर्माण र सेवा प्रवाहमा सक्रिय भएर जुटेको छ। जनप्रतिनिधिको नेतृत्वमा गाउँपालिकाको सबै टोल ओडामा सडकलाई सदैव सुचारू गरेको छ। अन्य गाउँ टोलको बाटो पनि स्तरोन्नति गरिएको छ। कुनै समय उपत्यकाको कर्णाली भनेर चिनिने कोन्ज्योसोम गाउँपालिकाका जनप्रतिनिधिले खेलेको भूमिकाका कारण आज कोन्ज्योसोमले कर्णाली होइन, घुमघाम गर्ने नजिकको रमाइलो गन्तव्यको रूपमा स्थापित हुन पाएको छ। ललितपुरको सातो बाटोबाट 25 किलोमिटरमा पुगिने कोन्ज्योसोमले वर्षौं कर्णाली नामको पीडा खेप्यो। अहिले जनप्रतिनिधिको सक्रियतामा गाउँपालिकाले भौतिक तथा सामाजिक विकासमा फड्को मारेको छ। कोन्ज्योसोम गाउँपालिका भौगोलिक रूपमा सुन्दर मानिन्छ। यहाँ सांस्कृतिक तथा धार्मिक पर्यटकीय स्थानहरू प्रशस्त रहेको गाउँपालिकाका अध्यक्ष कृष्णमान लामाको भनाइरहेको छ। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले यस 2 वर्षमा प्राकृतिक सुन्दरता, धार्मिक पर्यटकीय क्षेत्रले भरिपूर्ण कोन्ज्योसोम गाउँपालिकालाई कृषिमा पनि आत्मनिर्भर बनाउन प्राथमिकता दिएर कामहरू गरेको छ। जनप्रतिनिधिको 2 वर्षको अवधिमा गाउँपालिकाभित्र रहेका अधिकांश पशुमा गरिएका पशु बिमाका कारण 14 करोड रुपैयाँ बराबरको पशु पुँजी सुरक्षित भएको, उन्नत जातका गाई, भैँसी, बाख्रा, बोका पालनमा दिएको अनुदान, भकारो सुधारमा दिएको अनुदान सहयोगका कारण दुग्ध उत्पादनमा उल्लेख्य वृद्धि हुनुका साथै खसी बोका उत्पादनमा वृद्धि भई कृषकको आर्थिक जीवनस्तरमा रूपान्तरण भई गरिबी निवारणमा भरथेक पनि गरेको छ। चौघरे, शङ्खु र दलचौकी पशुपालनका लागि पकेट क्षेत्र निर्धारण गरिएको छ।
यसरी कृषि विधाको एउटा क्षेत्र मात्र होइन, कृषि पकेट कार्यक्रम अन्तर्गत मकै, फलफूल, चिया, किवी आदिको छुट्टै पकेटको सफलतासँगै यहाँको जनजीविकामा एउटा परिणाम ल्याउने वडा नम्बर 3 का वडाध्यक्षको भनाइरहेको छ। जनप्रतिनिधिको सक्रियता र लगनशीलताले अहिले कोन्ज्योसोमबाट दैनिक 30,000 लिटर दुध काठमाडौँ जाने गरेको छ। आगामी दिनमा यो संख्या वृद्धि गर्ने लक्ष्य गाउँपालिकाले लिएको छ। विभिन्न ठाउँमा कृषि र पशु फार्महरू र गाई फार्महरू सञ्चालन भएका छन्। गाउँपालिकामा किसानहरू आत्मनिर्भर बन्न सफल भएका छन्। किसानहरूले कृषि र पशुपालन सामूहिक प्रणालीमा काम गरेका छन्। यसमा गाउँपालिका र प्रदेश सरकारले अनुदान पनि दिँदै आएको छ। यसैगरी जनप्रतिनिधि निर्वाचित भएर आएपछि गाउँपालिकाको वडा नम्बर 2 लाई पशु तथा कृषि क्षेत्रको पकेट एरियाको रूपमा राखेर नै गाउँपालिकाले कामहरू गरिरहेको छ। कुनै समय ललितपुरको विकट भनेर चिनिने कोन्ज्योसोम गाउँपालिकामा लामो समयपछि आएको स्थानीय सरकारले भने यो ठाउँको मुहार नै फेरिदियो। जनप्रतिनिधि स्थानीयका आशा र परिवर्तनका ढुकढुकी बने। जनप्रतिनिधि गाउँपालिकामा निर्वाचित भएर आएपछि नै गाउँपालिकाको विकटतालाई छोटो समयमै पार लगाउन सफल भए। गाउँपालिका अहिले निकै विकसित भइसकेको छ। जिम्मेवार जनप्रतिनिधिका कारण पालिकाले छोटो समयमै पछौटेपनलाई हटाउन सफल भयो। अघिल्लो निर्वाचनका जनप्रतिनिधिले अघि सारेका विकासका योजनालाई पनि निरन्तरता दिँदै 2079 सालमा भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको नेतृत्वले सर्वाङ्गीण विकासको लागि तत्पर रहेको गाउँपालिकाका उपाध्यक्षको भनाइरहेको छ। कृषि, स्वास्थ्य र शिक्षामा गाउँपालिकाले खेलेको भूमिका निकै महत्त्वपूर्ण मानिएको छ, किनकि पछिल्लो समय कोन्ज्योसोमले सहरी क्षेत्रका पालिकाले भन्दा गुणस्तरीय र प्रभावकारी काम गर्न गाउँपालिकाका जनप्रतिनिधि सफल भएका छन्। गाउँपालिकाको वडा नम्बर 4 को नल्लुमा पाथिभरा मन्दिर रहेको छ। त्यहाँ हरेक दिन ठूलो सङ्ख्यामा धार्मिक पर्यटक आउने गर्दछन्। त्यसैगरी अर्को वडा नम्बर 3 मा रहेको दलचौकीमा मनोकामना मन्दिर रहेको छ। त्यस ठाउँमा पनि दैनिक आन्तरिक पर्यटकहरू आउने गरेका छन्। जनप्रतिनिधिको प्रयासमा त्यहाँ अहिले पिकनिक स्पोट पनि बनिरहेको छ। त्यस ठाउँमा भ्यू टावर पनि निर्माण भएको छ। ओडामा सबैतिर सडकको स्तरोन्नति तथा कालोपत्रेको काम भइरहेको छ। कृषि, पर्यटन, सांस्कृतिक वातावरण र पूर्वाधार, सुशासन, सभ्य र समृद्ध कोन्ज्योसोमको आधार भन्ने मूल नाराका साथ गाउँपालिका अगाडि बढेको छ। जनप्रतिनिधिको नेतृत्वमा गाउँपालिकालाई एग्रो टुरिज्मको रूपमा विकास गराउँदै आएको छ। पर्यटन विकासको लागि कोन्ज्योसोमको मुख्य गौरवको योजना अन्तर्गत कोन्ज्योसोम प्रतिमा निर्माण सम्पन्न भएको छ। पार्क तथा प्रतिमा निर्माणका लागि संघीय सरकारको सांस्कृतिक तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयको साझेदारीमा गाउँपालिकाले उक्त प्रतिमा निर्माण गरेको हो। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 साल जेठ 10 गते बुद्ध जयन्तीको दिन उक्त प्रतिमा उद्घाटन गर्नुभएको थियो। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न गाउँपालिकाले विभिन्न योजनाहरू समेत निर्माण गरेको छ। स्थानीय तहको निर्वाचनपछि काभ्रे पनौती जोड्ने सडक निर्माण, छिमेकी जिल्लाहरूबाट प्रदेश राजधानीसम्म जाने बाटो निर्माण, सिमभन्ज्याङ दलचौकी सडक निर्माण गर्नुका साथै सबै वडाहरूबाट पालिका आउन सहज बनाउने लक्ष्य गाउँपालिकाले लिएको छ। आन्तरिक पर्यटनमा जोड दिएर भ्यू टावरहरू निर्माण गरिएको छ। कोन्ज्योसोममा लामो अवधिसम्म पनि खानेपानीको कुनै समस्या नहुने गरी काम भइरहेको छ। गाउँपालिकाले भौतिक विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य लगायतका सबै क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुहुन्छ। गाउँपालिकामा जनप्रतिनिधिले जिम्मेवारी सम्हालेको 2 वर्षमा विगतमा सामुदायिक विद्यालय लथालिङ्ग पार्ने परिपाटीलाई अन्त्य गर्दै पछिल्लो 2 वर्षमा गाउँपालिकाले शिक्षाको क्षेत्रमा सुधार गर्न खोजेको योजना आफैमा प्रशंसनीय छ। यसमध्ये 6वटा माध्यमिक विद्यालयलाई एकीकरण र भौतिक सुधार गर्दै 3वटा +2 स्कुल र प्राविधिक शिक्षालयतर्फ +2 सम्मको कृषि तरकारी बाली विषय पठन पाठनको व्यवस्था गरिएको छ। यसैगरी सराहनीय कुरा त प्रत्येक स्कुलमा एकजना नर्सको व्यवस्थापन गरी विद्यार्थीको दैनिक स्वास्थ्यलाई हेरविचार गरिएको छ। शिक्षाको क्षेत्रमा कोन्ज्योसोमको यो कार्यक्रम बाँकी पालिकाले अनुसरण गर्न पनि त्यत्तिकै लाभदायक हुनेछ।
कोन्ज्योसोम गाउँपालिकाले शैक्षिक गुणस्तर कायम गर्न विभिन्न योजना निर्माण तथा कार्यान्वयन समेत गरेको छ। 2 वर्षमा जनप्रतिनिधिको सक्रियतामा गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालयका सुविधा सम्पन्न भौतिक संरचनाहरू निर्माण गरिएको छ। गाउँपालिकाले केही विद्यालयलाई बिग स्कुलको रूपमा विकास गरी शैक्षिक गुणस्तर र आकर्षक बनाउने लक्ष्य लिएको छ। गाउँपालिकामा भएका 5 वडामा नै 5वटा विद्यालयलाई बिग विद्यालय बनाउने योजना गाउँपालिकाको छ। जनप्रतिनिधि निर्वाचित भएर आएको 2 वर्षमा भौतिक तथा सामाजिक विकासलाई तीव्रता दिँदै पालिकाभित्र आवश्यक ऐन तथा नीतिहरू निर्माण गरिसकिएको छ भने पालिकावासीहरूलाई स्वास्थ्य सेवाको पहुँच दिन 10 बेडको अस्पताल केही समयमा नै सञ्चालनमा आउने गरी कामहरू भइरहेको छ। कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 5 भारदेउमा गुप्तेश्वर महादेव मन्दिर र कोन्ज्योसोम प्रतिमा रहेको छ। अर्को फुलचौकीमाई, दलचौकीमाई कोन्ज्योसोम गाउँपालिकाभित्रै पर्दछ। वडा नम्बर 2 मा मनोकामना मन्दिर, दलचौकीमाई भ्यू टावर र नागरिक आरोग्य सेवा केन्द्र समेत रहेको छ। कोन्ज्योसोम प्राकृतिक तथा धार्मिक पर्यटकको सम्भावना भएको गाउँपालिका हो। त्यसैगरी गुप्तेश्वर महादेव र कोन्ज्योसोम प्रतिमा जानका लागि सडक निर्माण पनि गरिएको छ। 2 किलोमिटर सिडी बाटो पदमार्ग निर्माण गरिएको छ। यसैगरी वडा नम्बर 2 को शङ्खुमा कृष्ण प्रणामी मन्दिर रहेको छ। बौद्ध मार्गीहरूको लागि स्तूपा समेत रहेको छ। प्राकृतिक रूपमा हरियाली डाँडाकाँडा र विभिन्न धार्मिक, प्राकृतिक र पर्यटकीय स्थलहरू रहेको यस गाउँपालिकालाई एक पर्यटकीय गाउँपालिकाको रूपमा अगाडि बढाउन सकिने सम्भावना भएको गाउँपालिका हो। जनप्रतिनिधिहरू सोही सम्भावनालाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर सक्रिय भएर लागेका छन्। अनुपम प्राकृतिक सौन्दर्यता, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषी, बहुधर्म र सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपाल विश्व पर्यटन मानचित्रमा प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा चिर परिचित छ। पर्यटन व्यवसाय आफैमा राष्ट्रिय अर्थतन्त्रको विकासको प्रमुख आधार भएकोले यस व्यवसायको विविधीकरण र विस्तारद्वारा आम नागरिकको जीविकोपार्जन र रोजगारीको अवसरमा वृद्धि गरी जनताको जीवनस्तरमा सुधार गर्नु अपरिहार्य भइरहेको सन्दर्भमा यस गाउँपालिकामा रहेका विभिन्न धार्मिक र प्राकृतिक स्थलहरूलाई पर्यटकीय स्थलको रूपमा गाउँपालिकाले विकास गरिरहेको छ। कोन्ज्योसोम जाउँ, अर्ग्यानिक वस्तु खाउँ भन्ने अवधारणालाई निर्वाचित जनप्रतिनिधिले सार्थक बनाउने अभियानलाई सार्थकता दिन निरन्तर क्रियाशील रहेका छन्। अहिले आन्तरिक र बाह्य पर्यटकको प्रमुख रोजाइ कोन्ज्योसोम परेको छ। तामाङ समुदायको स्वागत र सत्कारले कोन्ज्योसोममा आउने पर्यटकलाई थप मोहित बनाउँछ। करुवाको पानी मयुरको प्वाखले छम्किएपछि मात्रै खानेकुरा खानुपर्ने संस्कार यहाँ रहेको छ। यसरी यहाँ मानव जीवनका लागि अत्यावश्यक खाना र भगवानप्रतिको उच्च सम्मान देखिन्छ। मनमोहक डाँडाकाँडामा बसेका तामाङ बस्तीले यहाँ आउने पाहुनालाई मनग्गे सत्कार र परिकार पस्कन्छन्। कोन्ज्योसोम प्रतिमा र तामाङ सङ्ग्रहालय पर्यटकका मुख्य आकर्षण त छँदैछन्। हरेक शुक्रबार र शनिबार आन्तरिक र बाह्य पर्यटकहरूले दलचौकीका होमस्टेहरू भरिभराउ हुन्छन्। गाउँपालिकामा जनप्रतिनिधि आएपछि गाउँको मुहार नै फेरिने गरी विकास निर्माण, सेवा प्रवाह, शिक्षा, स्वास्थ्य र पर्यटनको क्षेत्रमा काम भएका छन्। 2 वर्षमा जनप्रतिनिधिले सबै क्षेत्रको विकासको लागि भौतिक विकास, सामाजिक विकास, पालिकावासीहरूलाई आधारभूत आवश्यकताको परिपूर्तिका लागि शिक्षा, स्वास्थ्यको भरपर्दो व्यवस्थापन र आर्थिक उपार्जनमा सहयोग पुर्याउने उद्देश्यले कृषि तथा पशु क्षेत्रमा अनुदान लगायतका प्रभावकारी कामहरू गरेको छ। स्थानीय तहको निर्वाचनको 2 वर्षमा कोन्ज्योसोम गाउँपालिकाका जनप्रतिनिधिले गरेको कामलाई मूल्याङ्कन गर्दै सबैले अनुसरण गर्न सके समग्रमा निकट भविष्यमै समृद्ध नेपाल बनाउन सकिन्छ।